मात्रै देखिने, रातमा हेर्दा दाँत मात्रै देखिने सुन्दर हो म, थाहा छैन तपाईँले?
म दर्शन थाप्न आएको होइन, तिम्रो छोरो खोइ?
मेरो छोरो पनि कति सोझो छ है, गाउँभरिको काम गर्नुपर्छ।
किन आजभोलि यो सुन्दरलाई के भएको छ?
हेर हेर, यो सुन्दरले के काम देखाएको होला। भएभर दाउरा ल्याएर चपलीमा लम्पसार पारेर राखेको छ। सरसफाइ गर्नु त कहाँ कहाँ खालि फोहोर पार्छ। कस्तो खाले छोरो होला छोरो पनि।
आमा, किन एक्लै भटभट भटभट भतभताएर बसेको हो तिमी? के भयो? यो काठले तिमीलाई के गरेछ र? यो काठ त भोलि पर्सि हाम्रो नयाँ घर बनाउनु पर्यो भने झ्याल ढोका चौकस बनाउनु काम लाग्दैन? कस्तो कुरा गर्छु? अनि तिमीलाई चाहिँ नि आएर यहाँ बढार्नु भनेर कसले भन्यो? म छैन, म गर्दिनँ। तिमी त चुपो लागेर बस्ने हो कहिले हो? ए लु यहाँ बस चुपो लागेर, म बढार्छु। यसले होइन कि अर्को खरेटो खोइ त।
खोइ कता पऱ्यो?
झन् रोगी मान्छे चुपो लागेर बस्न भन्दा चकटी यहाँ छ, लु यहाँ बस, काम लागिसकेको छ, लु।
हुँदै हुँदै कहिले मै बढाउँछु,
पर्दैन, म बढार्छु। यो काठ चाहिँ अलिकति ठाउँ चाहिँ भएन, यसलाई म व्यवस्थित गर्छु। बस न आमा, बस।
छरछर गर्छु म। आइ।
आमा, तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा हो भन्न, थाहा छैन।
गोरे साहुले हाम्रो पैसा मिना गरिदिनु भएछ नि।
कसले भन्यो फेरि?
गोरे साहुको केटाहरूले भनेका हो क्या आमा? गोरे साहुले भनेका छन् रे, मैले उसको घरमा गएर काम गरिदिएँ भने हाम्रो पैसा सबै मिना हुने भयो।
आ, पहिला पनि यस्तै भनेका थिए, मिना गरिदिए त।
हो कि आमा? अहिले त गोरे साहुले के भनेका छन् रे भने नि, कागज गर्नुपर्छ अनि तेरो पैसा मिना गरिदिन्छु भनेका छन् नि त।
कागज? कस्तो खाले कागज हो?
आमा, किन आत्तिहाल्नु पर्यो के? मैले चाहिँ गोरे साहुको घरमा बसेर 10 वर्ष काम गर्छु भनेर कागज गर्नु पर्यो रे। अनि मैले गोरे साहुको घरमा 10 वर्ष काम गरेँ भने त्यत्रो पैसा मिना हुन्छ भने त हुँदैन त आमा, गर्छु नि म।
हुँदैन छोरा, कागज भनेको नबुझिकन गर्न मिल्दैन।
ए आमा, अनि त्यसकै घरमै मात्रै बसेर काम गर्नुपर्छ त? बेला बेलामा म आफ्नो घरको काम पनि त गरिहाल्छु नि। आफ्नो घरको काम गर्छु, काइली काकीहरूको घरको काम गर्छु, अनि अर्को काकीहरूको गर्छु, दाईहरूकोमा गएर गर्छु, सबैतिर गरिहाल्छु नि। गोरे साहुको घरमा मात्रै त कसले गर्छ हौ यत्रो वर्षसम्म?
मैले भनेको मान छोरा, नजा।
जान्छु कि म काम गर्नु गोरे साहुकोमा, छिट्टै पैसा तिर्नु परेन।
छोरा, तँ पनि अब ठुलो भइसकिस्, बुझिने पनि भइसकिस्। त्यो कागज गर्दा चाहिँ नबुझिकन कागज नगर है। के हो कसो हो सबै बुझेर मात्रै कागज गर।
कस्तो कुरा गर्छिन् मेरी आमा। म अब नबुझिकन त्यत्तिकै कागज गर्छु होला त भनेको। म पनि त जे भयो नि बुझ्ने मेरी आमाको छोरा पो हो त। गर्छु क्या आमा, चिन्ता नगर के है।
ल ल, अनि अर्को कुरा, हिजो भोलि काइँली काकीको घाँस काट्न जान्छ भन्थिस् त, खोइ त कुरै कुरामा भुलेर हुन्छ।
ए हो त है, जान्छु आमा जान्छु, चिन्ता नगर्नु। अब मैले नगरिदिएर काइली काकीहरू पनि कसले गरिदिनु त? रिस त गर्छिन् नि गर्न त, अब रिस गरे पनि काम त गर्नु पऱ्यो।
सुन्दर, ए सुन्दर,
हजुर काकी।
होइन तँ आज घाँस काट्न आउँदैनस् कि क्या हो?
आएँ काकी आएँ। ल डोको र नाम्लो ठिक पारिराख्नु है।
किन आजभोलि यो सुन्दरलाई के भएको छ? निकै भाउ बढेको छ त यसको। हिजोदेखि घाँस काट्नुपर्छ चाँडो आइज भनेको त यतिखेरसम्म आएको छैन। अहिले आओस् न मात्रै, के गर्नुपर्छ भनेर म मलाई राम्रोसँग थाहा छ।
जा छोरा, उनताको कति छुची छिन्, अहिले गाली गर्दिन्। जा
छुच्ची भएर के गर्नु, मैले काम नगरिकन उनको घरको चुलो बल्दैन क्यारे। कुरा गर्नुहुन्छ। ल म जान्छु, ढिँडो पकाएर राख्नु है आमा, म छिट्टै आउँछु। त्यहाँ धेरै यताउति बाहिर काम गर्ने होइन, चुलामा जाने ढिँडो पकाउने मात्रै भनिदिएको छु मैले।
जा जा छोरा ल।
काइली काकीको नि कति काम गर्नुपर्ने हो क्या मैले।
मेरो छोरो पनि कति सोझो छ है, गाउँभरिको काम गर्नुपर्छ, फेरि कहिले जस पनि पाउँदैन। गाली खाने नि त्यही छ, काम गर्ने पनि त्यही छ। साह्रै सोझो छ मेरो छोरो, अनि अभागी पनि छ।
काकी किन यसरी रिसाउनु भाइ? कत्रो स्वरले बोलाउनु, सानो स्वरले बोले पनि म सुनिहाल्छु नि भाइ।
तँलाई मैले हिजै भनेको होइन अलि चाँडो आइज भनेर?
अनि आउने भने त अनि काकी अब काम हुँदैन मेरो चाहिँ घरमा, अनि घाँस काट्नु जानलाई मलाई कत्रो टाइम लाग्छ, जब एक भारी घाँस ल्याउनुलाई तुरुन्तै ल्याइहाल्छु नि म।
तुरुन्तै ल्याउँछस् भनेर तेरो मात्र समय मिलाएर हुन्छ र? झन् चाँडो आइज चाँडो आइज, मेरो घरमा बाख्रालाई एक काम्रो घाँस छैन भनेको त लस्याङ पस्याङ गरेर आइरहेको छ।
नरिसाउनु काकी, क्या नरिसाउनु न, जसरी नि तपाईँको बाख्राले घाँस खान पाए भएन भनेको।
छिटो छिटो गएर छिटो घाँस लिएर आइहाल त।
कस्तो कुरा गर्नुहुन्छ काकी, घाँस लिएर आइज मात्रै भनेर हुन्छ, डोको नाम्लो चाहिँदैन। काकी सुन्नु न, म घाँस काटेर लिएर आउँछु है, एक माना जति पिठो ठिक्क पारेर राखिदिनु नि ल। घरमा एक पख पिठो छैन, आमालाई ढिँडो पकाउनु भनेको थिएँ, पिठै छैन, के पकायो होला।
ल ल, तँलाई नदिकन त के काम गरेको छस् र अहिलेसम्म? कति न
त्यही त काकी, त्यही त, धेरै रिस कडा नगर्नु के। अब घाँस काट्नु जहाँ पनि भन्नुहुन्छ, नाम्लो पनि दिनुहुन्न। छिटो डोको र नाम्लो चाहिएन, हैँसा
यहीँ छ कि यहीँ छ डोको नाम्रो। यसलाई त सबै कुरा ठिक पारिदिनुपर्छ ल।
ल, अनि डोको नाम्लो भने चाहिँ नाम्लो मात्रै के स्याउला ल्याउने हो?
यसैले बाँधेर लिएर आइज।
ल ल है काकी, नरिसाउनु है काकी, एक माना पिठो, एक माना पिठो नबिर्सिनु नि फेरि।
ल ल, यसले त खालि मागेर मात्र हैरान पार्छ भनेको।
ओए सुन्दर, कहाँ जानु त?
अब हात नाम्लो हैँसा बोकेर मान्छे कहाँ जान्छन् है? घाँस काट्न जानला नि दिनुहुन्न।
घाँस काट्न चाहिँ जान लागिस् कि? तर अर्काको बारीमा चोरेर चाहिँ काट्ने होइन नि, बुझिस्?
अब कस्तो कुरा गर्नुहुन्छ? कसले भने मैले अरूको बारी बारीमा घाँस चोरेँ भनेर?
हिजो पनि मेरो बारीको घाँस चोरेर काटेको रे तैँले। भन्ने मान्छे कति हुन्छ कति हुन्छ, चोरेको कुरालाई चोरेको हो भनेर स्वीकार्ने गर्न यति पनि सक्दैनस्?
हेर्नु है काकी, नचाहिँदो कुरा चाहिँ नगर्नु।
हेर न हेर, जो चोर उसकै ठुलो स्वर।
घाँस तपाईँको बारीमा मात्रै हुन्छ, हाम्रो बारीमा हुँदैन। कुरा गर्नुहुन्छ, चोरेको भनेर स्वीकार्नु पर्ने मैले किन स्वीकार्ने? मैले चोरेको भए पो स्वीकार्नु। अनि मैले तपाईँकै बारीको घाँस चोर्नुपर्छ त मेरो बाख्रालाई खुवाउनको लागि? हाम्रो बारीमा पनि छ घाँस, घाइली काकीको बारीमा छ, यत्रो जङ्गल छ, यही जङ्गलबाट बनमारा काटेर लगेर म बाख्रालाई खुवाउँछु बरु। तपाईँको बारीको घाँस चाहिँ चोर्नु पर्यो होइन काकी? ठुलो कुरा नगर्नु।
ए अझ ठुल्ठुलो स्वरले मलाई थर्काउने, मलाई थर्काउने आँट कहाँबाट आयो तेरो? को होस् त मेरो?
अब अझै को हो पो भन्नुहुन्छ बा? तपाईँले पनि मलाई चिन्नु भएको छैन है काकी? ल सुन्नुहोस्, चिन्नु भएको छैन भने दिनमा हेर्दा रात मात्रै देखिने, रातमा हेर्दा दाँत मात्रै देखिने हिंसी मुन्छे सुन्दर हो मेरो नाम, बुझ्नुभयो? कुरा गर्नुहुन्छ।
हो हो, सुन्दरै हो तेरो नाम, थाहा छ। कतिचोटि मेरो नाम सुन्दर हो सुन्दर हो भन्दा हिँड्छस् हौ। यो नाम सुन्दा सुन्दा दिक्क लागिसक्यो मलाई।
नाम अनुसारको काम गर्ने क्या सबैले सुन्दर भनेर मानिहाल्छन्। अनि
यो काकीलाई आज के भएछ है? त्यत्तिकै थर्काएर जान्छन् बा। उसको बारीको घाँस चोर्यो अरे। मैले काहीँ नपाएर उसको बारीको घाँस चोर्छु होला त है? मैले जसको जसको भन्यो त्यसकै त्यसकै बारेमा गएर घाँस काटेर ल्याइदिने गरेको छु। त्यति गर्दा नि चोर भन्छन् बा। फुर्ती लाउनु हुँदो रहेछ। जस्तो नाम त्यस्तै काम गर अनि सुन्दर भन्छ अरे। मैले काम गरेको थिएँ नि त, मानिहाल्छन् नि मलाई। मान्नेले मानेकै छन्, यही काकीले पनि त मान्छन् नि मलाई। अह, उहाँ घाँस काट्नु पर्यो भने चाहिँ सुन्दर बाबु मेरो बाख्राले घाँस खान पाएन, ल्याइदिएन एक बारी घाँस काटेर भनेर भन्ने उही काकी हो। बारी खन्नु पर्यो भने सुन्दर बाबु ल्याउन मेरो बारी खन्नु पर्यो भने उही काकी हो। अहिले ठुलो कुरा गरेर हुन्छ र? उसको त घरमा काम गर्ने मान्छे पनि हुनु पर्ने, सबै छोराहरू जति सहर, बुढो विदेश। ठुला कुरा गर्दा छन् है काकी पनि।
होइन, यो सुन्दर कहाँ हराएको होला? जहाँ गयो त्यहीँ विपत्त हुन्छ। एक भारी घाँस काट्न यत्रो बेर लाग्छ त। कि कतै केही भयो कि? सोझो छ मुरो, भोकाएर आउने बेला भयो कि? एक डल्लो ढिँडो त पकाएरै राखिदिनु पर्यो। धेरै सोझो भएर नि काम छैन क्या, केही छैन घरमा खाउने। आइए, कुन सतीले सरापेको होला र मेरो घरमा सबै कुरो सिद्धिएको छ, केही छैन। अब यही बेसार पानी पकाएर खाए त हो नि। एउटा पानी बसाल्दै गर्नु पर्यो। यही प्याज यसो तिउन पकाउने केही छैन। ढिँडो पकाउँछु त भन्, डालामा एक फाँको नि पिठो ल्याएर छैन। के गर्ने हो? कतिन्जेल यसरी मेरो गुजारा चल्छ होला? सुन्दर भोकाले आउने बेला भइसक्यो, के गर्ने हो? पैँचो माग्न जाउँ भने पनि कति पैँचो माग्नु, कसले दिन्छ र मलाई सधैँभरि पैँचो? ल्याउने मात्रै हो, तिर्न जाने कि छैन।
कति अभागिलो छौँ है हामी आफ्नो छोरा। छोराले पनि के पनि उन्नति प्रगति गर्न सकेन। गाउँभरिको दाउरा काट्ने र घाँस काट्ने भन्दा अरू के पनि सिप जाने। हे भगवान, म पक्कै मर्न पाए त हुन्थ्यो। फेरि के गर्नु, म मात्रै मरेर भएन, छोरो पनि छैन। के पहिला छोरालाई मारेर आफू मर्नु पर्यो।
काकी, काकी, काइली काकी कहाँ जानुभयो? काकी
ए आइसकिस्? अनि कति चाँडो आएको त? घाँस पनि टन्च एक भारी ल्याइनस् कि क्या हो?
ल्याएको छु है काकी, ल्याएको छु, नपत्या हेर्न जानु, एक भारी नै ल्याएको छु त।
ल पख, म त्यो घाँस हेरेर आउँछु। अनि
जानु न त जानु,
हेर हेर, यसले घाँस ल्याएको ढङ्ग, दुईटा बाख्रालाई एकचोटि छर्न पनि पुग्दैन। पख्लास, मैले के गर्नुपर्छ राम्रोसँग थाहा छ। अल्छी पनि कति हो।
अलि किचकिच गर्छ न काकी त, त्यही भएर मलाई काम गर्नु मन लाग्दैन यो काम।
हेर्न यसले घाँस ल्याएको ढङ्ग।
होइन त है काकी, एक भारी घाँस।
रच रच, दिने नै हो भने पनि दुईटा बाख्रालाई दुई त्यान्द्रा पनि नपुग्ने घाँस ल्याएर ठग्न पनि कति सकेको हो तैँले। राम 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 राम, यसलाई त माग्दाखेरि मैले दिने भाँडो मात्र भयो तेरो त काम।
धेरै नरिसाउनु न के काकी, धेरै नरिसाउनु के, कति रिसाउनु हुन्छ हाम्रो काइली काकी त। छि, ल्याएको छु त आफूले काट्न सक्ने जस्तो, अब यहाँ घाँसै छैन त, त्यो स्याउला पनि बल्ल बल्ल एउटा रुखको झरेको त्यति।
ल्याइस ल्याइस, कति न एक मुठा लिएर आएको छ, यति घाँस लिएर आएस्।
ल काकी ल, अर्को पटक म त्योभन्दा धेरै ठुलो भारी लिएर आउँला। काकी त्यो अघि मैले भनेको थिएँ नि, एक महिनापछि दिइहाल्नु त, जानु पर्यो क्या, हतार छ मलाई।
राम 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 राम, ठग्न पनि कति सकेको हो तैँले। माग्ने बेला चाहिँ यो चाहियो काकी, ऊ चाहियो काकी भनेर माग्छस्। त्यही काम गरैले मैले तँलाई कसरी दिनु हँ? हेर सुन्दर, मेरो घरबाट अन्न लगेर तेरो पेट भर्नु छ भनेदेखि मेरो काम राम्रोसँग गर, नत्र भने मबाट एक दाना अन्न पनि पाउँदैनस् तेरो सन्तानले।
हस् काकी हस्, म भोलिदेखि चाहिँ अलिक ठुल्ठुलो भारी लिएर आउँला के। कति रिसाउनुहुन्छ क्या हाम्रो काकी त। ल है, भोलिदेखि ठुल्ठुलो भारी लिएर आउँछु नि, ल्याइहाल्नु न छिटो जानु।
ठग्न पनि कति सकेको हो यसले, खालि लिएर लिएर भन्छ। एकछिन पख, म लिएर आइदिन्छु। ल समा, यो थाल चाहिँ फेरि लिएर आइज नि, उतै थाल शुद्ध पचाउलास् फेरि।
काकी अलिकति गुन्द्रुक छैन?
छैन छैन, गुन्द्रुक सुन्द्रुक हेर्न, माग्नेलाई थाङ्ने भने जस्तो कहिले पिठो माग्छ कहिले गुन्द्रुक माग्छ, भएभरको मेरै घरबाट लाएर खानुपर्ने यसलाई।
अलिकति गुन्द्रुक भयो भने सजिलो हुन्थ्यो।
सबै कुरा दिनलाई त मेरो को हो र?
हामी को हो चिन्नु भएको छैन? दिनमा हेर्दा रात मात्रै देख्ने, रातमा हेर्दा दाँत मात्रै देख्ने ह्यान्डसम केटो सुन्दर हो मेरो नाम, बुझ्नुभयो? कुरा गर्नुहुन्छ को हो रे?
हो त एकदम सुन्दर छस्, अनुहार हेर्दा नि हेर्न कति न काहीँ नभएको गजेन्द्र।
ल काकी ल, धेरै रिस कडा नगर्नु, अलिकति गुन्द्रुक भयो भने हुन्थ्यो भने। ल गएँ है,
ल ल, भोलि चाहिँ बेलामा आइज नि फेरि।
नरिसाउनु अनि तपाईँ धेरै रिसाउनुहुन्छ अनि। हस् काकी हस्।
बिचरा सुन्दर, अलिकति गुन्द्रुक माग्दा पनि हाम्रो आमाले किन नदिनु भएको होला? होइन, हाम्री आमा छुच्ची पनि कति साह्रो छुच्ची हो के। जब त्यति गुन्द्रुक दिँदैमा के नै हुन्थ्यो र?
ए गुन्द्रुक त यहाँ पो रहेछ, यति भए पनि लगिदिनु पर्यो। कति मिठो मानेर खान्छ होला सुन्दरले। जानु पर्यो लिएर। बरु आमा पो कता छिन्? आमाले देख्नुभयो भने त मलाई पनि मर्नुहुन्छ। बरु छिटो छिटो घर पुर्याइदिइहाल्छु।
कसलाई दिउ यो जवान, कसलाई दिउ यो जवान। आमा के गरेर बसेको है तिमी?
त जहाँ गयो उनीहरू सरा कति ढिलो गरेको।
अनि काम गर्नु गएपछि ढिला हुँदैन त आमा, कस्तो कुरा गर्छौ भाइ? के हो आमा, सुर्ती सुर्ती गनाइरहेछ त, खायो कि क्या हो?
धेरैले कत्रो अपराध बोलेको। सुर्ती खान्छु होला त म, बुढी मान्छे।
कस्तो गनाइरहेछ अब, लुक आयो जस्तो छ बुढी मान्छेले।
पलरको बडाउ आयो त्यही बडाउले खाएका।
बडाउले खाए कि आमाले खाए, ढाँट्नुहुन्छ भाइ।
नकर न छोरा नकर, दिक्क लागेको बेलामा किन ठुलो ठुलो स्वर गरेको?
अनि आमा ढिँडो पकाउनु पर्दैन त है?
सुन्दर, तैँले पुरै बुझ्दैनस्। ढिँडो पकाउनु पर्छ भनेर कराईमा पानी त बसाले नि, डालोमा हेरेको पिठो एक फाको पनि रहेनछ।
त्यो त मलाई बिहानै थाहा थियो।
किन नभनी गएको त?
अनि कहाँ भन्नु त है? अनि त्यही भएर त हतार हतार काइली काकीकोमा घाँस काट्न गएको, त्यहाँबाट पिठो मागेर लिएर आउँछु भन्दा के पिठो मागेर ल्याएको छु।
पिठो त मागेर लिस् नि, तिउन केही छैन, पानीमा मिसाउनु।
आफै तिउन पनि छैन।
यतातिर दुईटा प्याज रहेछ, त्यही प्याज केला रहेछ, त्यसै कुटेर अचार बनाउँछु।
लु लु लु, त्यही भए पनि हुन्छ। कस्तो भोक लागेछ, छिटो पकाउनु त है आमा।
मलाई पनि त्यस्तै भएको छ छोरा।
अनि चिन्ता लिएर बस्नुपर्छ त है, त्यति चाहिँ अब कुराले नि।
कस्तो त्यति चाहिँ अब कुरा भन्यो होला, भोक लागेर मर्नु भइसक्यो।
मेरो आमाले भोक लागेछ, लु हिँड।
सुन्दर,
के है?
अघि तिमीले आमासँग गुन्द्रुकको कुरा गरेको सुनेकी थिएँ, त्यही भएर मैले अलिकति गुन्द्रुक ल्याइदिएकी छु।
चाहिएको छैन तेरो गुन्द्रुक, किन ल्याउनु पर्यो तँलाई? कसले ले भन्यो? आबे कति चुप्ला भनेको यहाँ आमा, त्यसको गुन्द्रुक किन चाहियो हामीलाई? त्यसको आमालाई माग्दाखेरि पिठो मात्रै दिने, काकी अलिकति गुन्द्रुक छ देऊ न भनेको त छैन, तर माग्नेलाई तातो भात अरे। अहिले चाहिँ स्वाङ पारेर गुन्द्रुक लिएर आएको छ, हेर न आमा। चाहियो होइन, त्यो लिएर जा, तेरो गुन्द्रुक चाहिँदैन।
त्यसो नभन न सुन्दर, झन् तिमीलाई कति धेरै मनपर्छ भनेर आमाको आँखा छली छली माया गरेर ल्याइदिएको।
आबे जाबु गुन्द्रुक ल्याउँदा नि माया गरे हुन्छ त आमा, तेरो माया साया चाहिएको छैन, तेरो माया तैँसँग राख। आबे हाम्रो आमालाई के भएको छ आजभोलि, जे भन्दा नि चुप चुप भन्नुहुन्छ बा।
नकर नि त त्यो नभएको बेलामा।
आबे त्यो नभए हामी अचारसँग खान्छौँ नि, भएन? तँलाई मैले भनिदिएको छु है, तँ यहाँबाट गइहाल्छस् कि फेरि अहिले गइहाल त।
जान्छु कि सुन्दर, जान्छु। ठुली आमा सुन्दरलाई सम्झाइदिनुहोस् न, मैले बोलेको त देखि सहँदैन भनेको।
के सम्झाउने, के सम्झाउने मेरो आमाले? कुरो गर्दो रहेछ आमा। यसले भनेको केही पनि नमान है, यसले ल्याएको गुन्द्रुक पनि नल्याऊ, यसले राम्रो नियतले नल्याएको पनि हुनसक्छ, बुझ्यौ? तँलाई मैले भनिदिएको छु, तैँले ल्याएको गुन्द्रुक लिएर यहाँबाट गइहाल्ने। आमा मलाई एउटा कामको याद आयो, म त्यो काम सकाएर आउँछु, तर यसले ल्याएको गुन्द्रुक चाहिँ लिने होइन, मैले भनिदिएको छु। यो ढिँडो पकाएर राख्ने, मलाई भोक लागेको छ नि, म छिट्टै आउँछु है। कुरो गर्दो रहेछ, तँ गइहाल्ने यहाँबाट।
ठुली आमा यो गुन्द्रुक राख्नु है।
तिम्रो नभएर कस्तो हरिबिजोग भएछ, पानीमा मिसाउनु केही छैन।
यो सुन्दरले त मलाई कहिल्यैदेखि सहन्न भने आमा, खालि गाली मात्रै गर्न जाने।
सृष्टि जा, अहिले देख्यो भने कराउँछ, फेरि मलाई गाली गर्छ, केही कुरो बुझ्दैन लठ्याप्राले।
ल ठुली आमा, ल म गएँ है।
हुलुक्क गुन्द्रुक उमाल्छु, ढिँडो पकाउँछु भइहाल्यो नि।
काशीराम।
हजुर मालिक।
हजुर मालिक।
त्यो सुन्दरीको आमा छोराले गर्न खोजेको के हो?
खै मालिक, के गर्न खोजे के गर्न खोजे? अब हामीले त सुन्दरीलाई अस्ति सम्झायो।
हो त मालिक, टेर्दै टेर्दैन।
अब टेर्छ कि टेर्दैन म देखाउँछु तिनीहरूलाई।
हो हो, देखाउनु पर्छ गोरे दाइ, देखाउनु पर्छ। त्यो सुन्दरीको कम्ताको भाउ बढेको छ, मुखै लागेको अघि मसँग त्यो।
त्यही त काकी, होइन त्यो सुन्दरीलाई अस्तिदेखि सम्झाएको अहिलेसम्म हाम्रो मालिकलाई भेट्न आउँदैन त।
होइन, त्यसो न्युनै खोजे हो कि क्या हो? ठोक्नुपर्छ कि क्या हो मालिक साहब?
ठोक्ने सोक्ने कुरा अहिले नगर, पहिला त्यसो घरमा गएर कुरा गर्नुपर्छ।
के कुरा गर्नुहुन्छ गोरे दाइ? त्यो सुन्दरीको भाउ बढेर आजभोलि छोइसक्नाको भएको छैन, कम्ताको भएको छ त्यो।
त्यसको जति नै भाउ बढे पनि त्यसलाई कसरी ठिक पार्नुपर्छ त्यो हामीलाई मात्रै थाहा छ। हेर्नुहोस् मालिक,
पखमख केटा हो, अहिले हतार नगर। अनि गौथेली नानी, तिमी के कति कामले आयौ त?
के काम हुनु र गोरे दाइ? यसो तलतिरतिर लाग्दै थिएँ, यहाँ तपाईँहरूले सल्लाह गरेको सुने, के रहेछ त भनेर आएको त त्यही सुन्दरीको कुरा पो रहेछ। आजभोलि त्यो सुन्दरी बिग्रँदै गएको छ है। म पनि हजुरलाई यति भनौँ भनेर आएँ कि गएँ म त।
देख्नुभयो त मालिक, मलाई अस्तिदेखि शङ्का लाग्दै थियो यो सुन्दरी आजकल बिग्रिँदै गइरहेछ भनेर। मैले अस्ति त्यत्रो सम्झाउँदा पनि अहिलेसम्म आउँदैन त हजुरलाई भेट्नलाई। पर उतै जाउँ मालिक।
जाउँ जाउँ मालिक।
जाऊ जाऊ।
के हो मालिक, त्यो सुन्दरीले तपाईँलाई साँच्चीकै हेपेकै हो त?
हेपेकै त हो नि, नहेपे भए त्यत्रो सम्झाउँदाखेरि मालिकलाई भेट्न आउँदैन थियो। पहिले पहिले बोलाउनु नभए टुप्लुक्क आइपुग्थ्यो।
त्यसले मलाई हेप्न सक्दैन केटा हो, चुप लागेर बस्छ। अब म त्यसलाई देखाइदिन्छु म।
होइन मालिक, यो सुन्दरको आमा छोरा घरमा छैन क्या? हामी आएको यत्रो बेर भइसक्यो, निक्लिन त कुरै गर्दैन त।
त्यही त नि मालिक।
होइन केटा हो, बोलाउ न, बोलाए पो तिनीहरू बाहिर आउँछन् त।
काकी, ए काकी, काकी।
ए गोरे दाइ पो आउनुभएछ। दर्शन के कति कामले आउनु भएको थियो, बस्न पाए नि हुन्थ्यो त।
म दर्शन थाप्न आएको होइन, तिम्रो छोरो खोइ?
तलतिर गाउँतिर गएको थियो, केही काम थियो र?
मेरो हिसाब किताब गर्नलाई लिन पठाएको दुईटा केटाहरूलाई आएन त्यो, त्यसलाई के भएको?
त्यही त, अर्को पैसा खाएपछि तिर्नुपर्छ भन्ने थाहा छैन?
तिर्नुपर्छ भन्ने पनि थाहा छ, ऋण ल्याएको पनि हो, तिर्छौँ पनि।
अब कहिले तिर्नुहुन्छ?
अब छोरोले काम गरेर एक दुई पैसा जम्मा पार्दैछ, भएपछि त दिइहाल्छौँ नि।
हेर ठुली, तिम्रो छोरो आएपछि मेरो घरमा पठाइदेऊ नि।
अब पठाउनै पर्दैन नि है साहुबा, म त आइसकेँ त है यहीँ। के कुरा हो है साहुबा हाम्रो आमासँग अनि मसँग के कुरा हो त्यो त? अनि मेरो आमासँग किन ठुल्ठुलो छोरीले कुरा गरेर बसेको है?
ठुलो कुरा गर्दैन त अनि। तँलाई मैले अस्ति नै सम्झाएको होइन, मालिकले बोलाएको छ भनेर आइस त।
अब अनि म कामै नपरिकन किन आउनु त है?
अझ के काम भन्दा तँलाई लाज छैन गोज्याङ्ने?
कुरो छ भनेपछि आउनु पर्यो नि।
ल कुरो छ भन्दैमा आउँछ त है मान्छे। कि त हलो जोत्ने काम हुनु पर्यो कि घाँस काट्ने काम हुनु पर्यो। त्यत्तिकै काम बेगर म मालिकको घरमा लुकुर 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 काम नपाएको भुस्या कुकुर जसरी हिँड्छु त है।
पैसा लिएपछि तिर्न पर्दैन?
आउँछु त है, आउँछु, हिसाब गर्न आइहाल्छु नि। अनि तपाईँको पैसा पनि तिर्छु त, तिर्छु भनेकै छु क्यारे। कति न धेरै पैसा लिएको जस्तो कुरा गर्नुहुन्छ हौ साहुबा पनि। तिर्छु भनेपछि तिर्दिन होला त हामी, त्यस्तो बेइमान गर्ने खालको मान्छे हो हामी। सुन्दर हो क्या मेरो नाम, सुन्दर। हेर्नु त, दिनमा हेर्दा रात मात्रै देखिने, रातमा हेर्दा दाँत मात्रै देखिने, सुन्दर हो म। थाहा छैन तपाईँले? कुरा गर्नुहुन्छ, तिर्छु भनेपछि तिरिहाल्छु त।
कहिले तिर्छस् कहिले?
तिर्छु कहाँ तिर्छु, तिर्छु भनेपछि तिर्दिनँ त। बरु हिसाब पो कति भएछ?
ए हिसाब चाहियो? ल त्यसो भए सुन, 10,000 ल्याएको, 10,000 साउ, 10,000 ब्याज, त्यसपछि स्याज ब्याज गर्दा टोटल्ली 40,000 भएको छ तेरो।
40,000? 40,000 भएछ?
अब कुरो बुझिस्? 40,000को साउ ब्याज कहिले बुझाउन आउँछस् त अब?
हुन्छ हुन्छ साहुबा, म तिर्छु क्या, तिर्छु, दिन्छु है।
ल आइज है।
हस् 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 साहुबा, हुन्छ।
हेर सुन्दरी, हेर गर त हिसाब किताब गर्न आइनस् भने तेरो के हालत हुन्छ याद राख। जाउँ कास्टम।
हे सुन्दर, मानिनस् भने रुनु पर्ला जीवनभर।
अर्काको ऋण खाएपछि नि गाह्रै हुँदो रहेछ है आमा। ल ल चिन्ता नगर क्या, चिन्ता नगर, म जान्छु त्यो साहुकोमा कुरा गर्छु क्या, म राम्रोसँग कुरा गरिहाल्छु। अहिले हिँड जाउँ।